Welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हाम्रो 9807429735 है त। यो नम्बरमा हजुरले डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। यदि हजुर वाट्सएपमा आउनुभयो भनेदेखि चाहिँ त्यहाँनिर मेनु पठाउन सजिलो हुन्छ। हजुरले त्यहाँनिर सबै प्राइसहरू हेर्न पनि सजिलो हुन्छ होइन। अनि हाम्रो मेनुमा नभएको चिजहरू चाहिँ आलु टिमुर प्लस हाम्रो फर्सीको मुन्टा सागहरू त्यो पनि गर्न सक्नुहुन्छ। जस्तो हाम्रो के भन्नुहुन्छ मटर केराउ त्योहरू होइन। अनि अस्ति मैले बाबुलाई पनि पठाएको थिएँ खाना, हाम्रो त्यो पनिरमा चाहिँ आलु मिक्स गरेर त्योहरू पनि भन्न सक्नुहुन्छ। अनि हजुरको चाहिँ यो आफ्नै घरको खाना हो, यो कुनै रेस्टुरेन्ट होइन। हजुरले जस्तो पैसा तिर्नु भएको छ त्यो अनुसारको क्वालिटीको खाना मैले यहाँबाट पठाउने छु र अहिलेसम्म पठाइरहेको पनि छु। जति पनि मैले पठाइरहेको छु अहिलेसम्म एकदमै मिठो मानिदिनु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र जति पनि हाम्रो युट्युबको फ्यामिलीहरू हुनुहुन्छ, मेरो भ्युज अहिले एकदमै कमै छ, 400-500 भए पनि हेरिदिनु भएको छ। ल मामाको पनि कल आयो यहाँनिर। अनि दसैँको लागि हाम्रो अष्टमी नवमी त्यो मैले अस्ति अस्तिको भ्लगमा पनि भनेको छु, त्यो हजुरले मलाई अर्डर गर्न सक्नुहुन्छ। यदि हजुरले घरमा भ्याउनुहुन्न भनेदेखि चाहिँ मैले हजुरको खाना बनाएर एकदमै यहाँनिर पठाइदिनेछु है त। अब मैले मामाको फोन उठाउँछु। हेर्नुहोस् त यहाँनिर हाम्रो चाहिँ आज 3 दिन भयो लगातार खिरै खिर आइरहनु भएको छ अर्डर चाहिँ होइन। खिर चाहिँ मैले जहिले फर्स्टमा यसरी बसालिरहेको हुन्छु, किन भन्दा यहाँनिर 1-1.5 घन्टा लाग्ने अवस्था हुन्छ। मजाले ग्यास सानो गरी मिठो गरी होइन घटाएर बनाउनु पर्छ क्या। यो चाहिँ एउटा मिठाई, यो इङ्ग्लिसमा के भन्छ अरे छोरो? डेजर्ट। डेजर्ट। मैले फेरि धेरै पढेको छु नि त, मलाई सबै कुराहरू आउँछ कि, अनि त्यो भएर पनि अलिकति गाह्रो छ फेरि यहाँनिर। अनि यो कालो कालो देख्नु भएको होला, यो चाहिँ फ्लेभरको लागि चाहिँ सुकमेल राखेको छु मैले चाहिँ। यहाँनिर अरू चिजहरू सबै राख्नु बाँकी छ। अनि यहाँनिर हेर्नुहोस् त, यो हाम्रो मिक्स अचारको लागि सबै यो बोक्राहरू निकालेर धोइधाइ गरेर सबै होइन यसरी राखिरहेको छु। र प्लस जुन मेरो स्टाइलको त्यो हाम्रो के भन्नुहुन्छ टमाटरको चटनी, त्यसको लागि पनि यहाँनिर अरू सामानहरू चाहिँ रेडी गर्नु बाँकी छ है त। मैले यो गाजर काँक्रो सबै यसरी रेडी गरिसकेको छु। मैले अरू भिडियोमा पनि भनिरहेको हुन्छु होइन, यदि हजुरलाई चाहिँ मटर राखेको यो हाम्रो के भन्नुहुन्छ यो आलु अचार खानु मन छ भनेदेखि चाहिँ त्यो पनि हजुरले मलाई भन्न सक्नुहुन्छ र एक दिन अगाडि भन्नुपर्ने हुन्छ, किन भन्दा यहाँनिर भिजाउनु पर्ने हुन्छ नि त। अनि त्यो हुनाले चाहिँ अनि यहाँ फेरि यत्तिकै यसरी बसिरहनु भएको छ, उहाँको लागि रेडी गर्नु बाँकी नै छ। फर्स्टमा चाहिँ यहाँनिर म यो आलु अचार सबै मरमसला राखेर झानझुन गर्छु, त्यसपछि चाहिँ उहाँको लागि सामानहरू गर्नुपर्छ। अनि खिर यहाँनिर बन्दै हुनुहुन्छ। अनि लास्टमा चाहिँ हाम्रो के भन्नुहुन्छ 1 केजी चिकन ग्रेभी बनाउनुपर्छ। यहाँनिर चाहिँ एनर्जीको लागि यो ब्ल्याक कफी पिउँदैछु। एनर्जी भन्दा पनि यो बत्ती पनि जानुभयो ल भर्खर, हेर्नुहोस् त यस्तो छ देशको अवस्था। अब त जाँदैन कि भन्ने सोचिरहेको थिएँ, ल यहाँनिर भिडियो खिच्दा खिच्दा जानुभयो। अनि यो ब्ल्याक कफी चाहिँ जहिले पनि म यसरी पिउने गर्छु, किन भन्दा अलिकति के कस्तो एकदमै यहाँनिर फुर्तिलो अवस्था हुन्छ क्या। अनि यो पनि फेरि बिना चिनीको ब्ल्याक कफी हो। अब खाँदा फेरि त तितै हुन्छ, तर हामीलाई चाहिँ अब काम गर्नमा एकदमै जाँगर चलाइदिने अवस्था हुन्छ। अनि यहाँनिर हेर्नुहोस् न काजु बदाम, अनि त्यसपछि मैले खाने बदाम, अनि प्लस चिनी। अब मैले चाहिँ यति थोरै थोरै लिएर राख्ने गर्छु क्या, धेरै राख्दा फेरि त्यो किरा पर्ने अवस्था हुन्छ। पहिला पहिला हामी धेरै लिएर राख्ने गर्थ्यौँ आमाजु बुवाहरूले होइन, त्यो टाइममा त व्यापार पनि मजाले हुन्थ्यो। अनि कहिलेकाहीँ 4-5 दिन अर्डर नआउँदा फेरि सबै यो भित्रभित्र किरा परेको जस्तो हुने, अनि मनले नमान्ने के। अनि मैले चाहिँ 50 ग्राम 50 ग्राम लिएर आउँछु, अनि सकेपछि फेरि लिएर आउँछु होइन, धेरै लिएर किन राख्नु। अनि धेरै लिनको लागि फेरि मसँग यहाँनिर पैसा पनि छैन, कति 700-800 रुपियाँ पर्छ क्यारे यो किलोको होइन। अनि पैसा नभएको अवस्थामा थोरै थोरै ल्याउने, ताजा ताजा बनाउने पठाउने हो फेरि। हेर्नुहोस् त यहाँनिर हाम्रो चाहिँ यो मिक्स आलु अचार मैले यसरी रेडी गरिसकेको छु। नानुले चाहिँ हाफ केजी भन्नुभएको थियो, मैले चाहिँ मेरो तर्फबाट चाहिँ यहाँनिर के भन्नुहुन्छ 0.75 केजी गरिदिएको छु होइन। नानु चाहिँ आज बाहिर जानुपर्ने भएर खाना बनाउन नभ्याउने भएर चाहिँ मलाई यसरी अर्डर गर्नुभएको छ। हजुर पनि यदि घरमा कामले गर्दा व्यस्त हुनुहुन्छ, खाना बनाउन भ्याउनु भएको छैन भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ है त। अब कति महिला दिदीबहिनीहरूले यहाँनिर हामीले घरको काम पनि गर्ने, अफिसको काम पनि गर्ने हुन्छ होइन। अनि त्यो हुनाले चाहिँ हजुर बिजी हुनुहुन्छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुन्छ। अब चाहिँ म हाम्रो टमाटरको यो मेरो स्टाइलको चटनी बनाउन जाँदैछु है त। यहाँनिर हेर्नुहोस् त, यो जुन मेरो स्टाइलको टमाटरको चटनी होइन, एकदमै सबैले मन पराइदिनु भएको थियो र आज यसरी धेरै पछि अर्डर आएको छ। नानुले चाहिँ हजुरको हातको स्टाइलको खानु पऱ्यो माइजू भनेर अर्डर गर्नुभएको छ। अनि छोरोको लागि अलिकति निकालिदिएको थिएँ। कस्तो लाग्यो छोरो?
मिठो लाग्यो।
कस्तो मिठो कस्तो मिठो भनेर खाइरहेको छ छोरो फेरि। हेर्नुहोस् त, यहाँनिर हाम्रो यो मिठाई जस्तो खिर पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ प्याकिङ गर्छु। अब लास्टमा मैले बनाउनु पर्ने चिकन ग्रेभी छ 1 केजी। अब म यो प्याकिङ गरिसकेपछि मात्रै चिकनको काम गर्न जाँदैछु। यहाँनिर हेर्नुहोस् त, हाम्रो 1 लिटर खिर पनि मैले यसरी रेडी गरिसकेको छु होइन। आज अझै मजाले मैले 2 घन्टा जस्तो लगाएर एकदमै घटाएर मिठो गरी यसरी बनाइदिएको छु। जस्तै यहाँनिर मैले चाहिँ यो 1 केजी चिकन पनि यसरी मैले सफा गरेर राखिसकेको छु होइन। नानुले चाहिँ यो के भन्नुहुन्छ, हाम्रो लेग पिस साइडको हड्डी हड्डी जस्तो मासु ग्रेभी गरेर पठाइदिनुहोस् माइजू भन्नुभएको थियो। अनि मैले चाहिँ पसलमा गएर यो पुरा हाम्रो लेग साइडको हुन्छ नि, त्यो साइडको मासु यसरी लिएर आएको छु। हजुरहरूले आफ्नो इच्छाले फल मासु भन्नुहुन्छ भनेदेखि त्यो पनि ठिक छ। यदि हड्डी पखेटाहरू भन्नुहुन्छ भने त्यो पनि म लिएर बनाइदिन्छु। हजुरहरूले चाहिँ आफ्नो इच्छाले भन्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ हाम्रो 1 केजी चिकन चाहिँ मैले यसरी रोस्ट गर्न जाँदैछु। रोस्ट गरिसकेपछि मात्रै हामीले ग्रेभी बनाउनु पर्छ। यहाँनिर हेर्नुहोस् त, हाम्रो 1 केजी चिकन ग्रेभी पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ नानुको लागि तातो तातो पठाउनु पर्छ। हजुरहरू पनि यस्तै गरी अर्डर गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यहाँनिर हाम्रो नानुको लागि चाहिँ मैले चिकन ग्रेभी 1 केजी रेडी गरिसकेको छु। नानुले चाहिँ अलि हड्डी हड्डी टाइपको भन्नुभएको थियो, हजुरहरूले पनि त्यस्तै गरी भन्न सक्नुहुन्छ होइन। यो चाहिँ मैले पठाउँदैछु पेप्सी कोला है त। यहाँनिर खानाहरू सबै रेडी गरेको छु। अब चाहिँ म पेप्सी कोलाको लागि चाहिँ पठाउ दाइको वेट गरिरहेको छु। पेट एकदमै कराइरहेको अवस्था गाइजहरू। पेप्सी कोला नानुको खाना पठाइसकेपछि चाहिँ यहाँनिर जुन मैले फर्स्टमा देखाएको थिएँ बदम हजुरहरूलाई होइन, बदम भुट्नु पर्यो अनि खानु पनि पर्यो र प्लस बदमको चटनी पनि खान्छु क्या म, आफ्नो मेरो स्टाइल छ एउटा। अनि अब मलाई प्रोटिन पनि चाहिन्छ नि त, भेजिटेरियन मान्छे, अनि त्यो हुनाले खाना पठाएर आफ्नो खाना पनि यसरी रेडी गर्दैछु होइन। खानु पनि पर्छ, बलियो हुनु पर्यो, काम गर्नु पर्यो होइन। यो सम्पत्तिको नाममा यही एउटा शरीर हो। यो शरीर भएन भनेदेखि त यहाँनिर केही पनि छैन। शरीर बलियो भयो भनेदेखि त सम्पत्ति जति कमाइन्छ, मेहनत गर्नुपर्छ फेरि होइन, सुतेर बसेर हुँदैन, मेहनत गर्नुपर्छ। अनि त्यही हो। अब यहाँनिर मैले के सोचिरहेको छु भन्दा नि आधी यो खान्छु अनि आधी चाहिँ मैले चटनी बनाउँछु, मलाई एकदम मनपर्छ र प्लस प्रोटिन पनि चाहिन्छ। अनि अब जति पनि हजुरहरूले मेरो भिडियो हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ अब युट्युबको टेक्निक पनि यहाँनिर एकदमै जालखेल के फेरि। यत्रो 25, 26, 24 कति हजार सब्सक्राइबर हुनुहुन्छ, सब भ्युज रोकिदिनु भएको छ युट्युबले। अहिले चाहिँ मेरो 500-600 मात्रै छ, भ्युजै छैन। जति पनि 500-600 जनाले हेर्नु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद है त। ठिक छ, रोक्दै पनि केही छैन, 500-600 जनाले हेर्नुहुन्छ त्यो पनि मेरो लागि ठुलो कुरा हो। 25-26 हजार सब्सक्राइबर एकदमै यहाँनिर बन्द गरिदिनु भएको छ कि युट्युबले। यो भ्युज रोक्ने, भ्युज छोडिदिने हुन्छ कि युट्युबको पनि छुट्टै टेक्निक हुन्छ। यस्तो छ यहाँ त। जता पनि जालखेल मात्रै हुन्छ कि। हाम्रो पेप्सी कोला नानुको लागि चाहिँ मैले खाना पठाइसकेको छु होइन। नानुले चाहिँ हिजै बेलुका अर्डर गर्नुभएको थियो। अनि भोलि काम छ माइजू होइन, पकाउन अलिकति टाइम नमिल्ने हुनाले चाहिँ हजुरले पठाइदिनु न त्यहाँबाट भन्नुभएको थियो। अनि नानुले मलाई सम्झिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद नानु हजुरलाई। किन भन्दा यहाँनिर हजुरहरू हुनुहुन्छ भनेदेखि म छु, हजुरहरू हुन्न भनेदेखि यहाँनिर म केही पनि छैन होइन। हजुरले अब यहाँनिर नजिकै आउँदै गर्नुभएको चाडबाडलाई सम्झिन सक्नुहुनेछ। फर्स्टमा पनि भनेको थिएँ, हजुरको चाहिँ आफ्नै घर हो, यहाँनिर कुनै डराउनु पर्दैन। अमिलो पिरो सबै यहाँनिर कम बढी जस्तो पनि हजुरले भन्न सक्नुहुन्छ र मेनुमा नभएको चिजहरू पनि हजुरले आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। हजुरहरू पनि देश विदेश जहाँ पनि हुनुहुन्छ आफ्नो फ्यामिलीको लागि खाना अर्डर गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।